आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको नेकपा एमालेको आफ्नो विधान महाधिवेशन सम्पन्न गरेको छ। आज मैले एमाले विधान महाधिवेशनले मुलुकलाई दिएको सन्देशलाई जोडेर राष्ट्रिय राजनीतिमा बहस गर्दैछु र त्यसको व्याख्या गर्न उपस्थित हुनुहुन्छ एमाले पोलिट ब्युरो सदस्य विशाल भट्टराई। स्वागत छ यहाँलाई।
धन्यवाद।
विधान अधिवेशन सक्नुभयो, के सन्देश दिनुभयो मुलुकलाई, के भात भान्सामा
सक्यो। होइन, विधान महाधिवेशन नेपालको सन्दर्भमा एमाले गरेको अभ्यास नै आफैमा नवीनतम हो यो। किनभने विगतमा राजनीतिक पार्टीहरूले के गर्थे भने नेतृत्व छान्ने अधिवेशन र विधि निर्माण गर्ने अधिवेशन एउटैमा हुन्थ्यो। अनि मान्छे चाहिँ गाउँबाट हिँड्दैखेरि चाहिँ कसलाई नेता छान्ने होला भनेर आउने, यहाँ पनि त्यसैमा खेतीपातीमा केन्द्रित हुने, यता र उता तान्ने, एकान्त जाने, खालि नेतृत्व निर्माणमा पेश गरेका दस्तावेजमा खासैको ध्यान पनि नजाने, को नेता हुने मात्रै नेतामा केन्द्रित भयो।
कसलाई नेता बनाउने, को नेता बन्ने?
अनि हामीले यसो सोच्यौँ, यत्रो विचारले गाइड गर्ने हो नि त, देश त विचारले गाइड गर्छ, सिद्धान्तले गाइड गर्छ, लहरमा त गाइड हुँदैन। भनेपछि पहिला चाहिँ हामी विधि निर्माण गरौँ, ध्यानपूर्वकै नीति निर्माण गरौँ, त्यसपछि त्यसले गाइड गर्ने, त्यसलाई बोक्ने, त्यसको नेतृत्व गर्न सक्ने, खास भावनात्मक नेतृत्व गर्न सक्नेलाई नेता छानौँ। यसका लागि दुईटा अधिवेशन गरौँ भनेर हामीले विधान महाधिवेशन गऱ्यौँ। अहिले त हामीले फेरि त्यसलाई के भन्यौँ भने नीति महाधिवेशन भन्यौँ। विधान भन्दाखेरि खालि विधानको मात्रै प्रसङ्ग आयो, त्यसले राजनीतिक र साङ्गठनिक चाहिँ नि तपाईँको के अरे अब नेतृत्वको कुरो भएन।
त्यो चाहिँ को नेता हुने नहुने होइन, वर्ष
त्यसकारण हामीले के सोच्यौँ भने अब विधि महाधिवेशन भन्यौँ भने त्यसमा राजनीतिक प्रतिवेदन पनि हुने भयो, साङ्गठनिक प्रतिवेदन पनि हुने भयो, विधिभित्रै विधान पनि परिहाल्यो। यसरी चाहिँ हामीले नीति र विधिको महाधिवेशन गर्ने अब हामीले टुङ्गो गऱ्यौँ। अब तेस्रो हामी त्यो हिसाबले नीति महाधिवेशन हुन्छ, हाम्रो नीति महाधिवेशन हुन्छ।
अब यसपालिदेखि विधान हुँदैन, विधि महाधिवेशन, नीति महाधिवेशन। अब तपाईँलाई एउटा कुरा सन्देश चाहिँ के दिनुभयो तपाईँ?
हजुर, म आउँदै थिएँ त्यसमा। हामीले सन्देश के दियौँ भने देशमा नेकपा एमाले एउटा सुसङ्गठित, सुव्यवस्थित र सुविचारित पार्टी हो र यो पार्टी सानातिना धक्काहरूले कमजोर हुँदैन। भित्र बाहिर चारैतिर हमला हुँदा हुँदै पनि एमाले अहिले पनि एक मना एकताका साथ हिँड्न सक्छ भन्ने एउटा सन्देश हामीले त्यो दियौँ।
घरको निदाल जस्तो
सँगसँगै हामीले अर्को पनि के दियौँ भने स्थायित्व भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। नीतिको मात्रै स्थायित्व होइन, विधिको मात्रै स्थायित्व होइन, नेतृत्वको पनि स्थायित्व चाहिने रहेछ मुलुकमा विकासका लागि। त्यसो भएर मान्छेहरू के भन्छन् भने पुरानै नेता, पुरानै नेता खोइ खोइ भन्छन् होइन।
सोझै भन्नु न, केपी ओलीलाई अनुमोदन गऱ्यौँ भन्नु न, सोझै जनताले बुझ्ने भाषामा सोझै
त्यो त पछि नेतृत्व छान्ने राष्ट्रिय महाधिवेशनमा होला। तर देखियो चाहिँ यसपल्ट कस्तो भने केपी ओलीको नेतृत्वमा प्रस्तुत भएका सम्पूर्ण दस्तावेजहरू एक मतले पास भए। जस्तो बाहिर एउटा हल्ला थियो नि त, तपाईँ हामी सबैले सुनिरहेका थियौँ, विद्या भण्डारीको पक्षमा माहौल छ, फरक मत आउँदैछ, केपी ओलीले फरक मतलाई बोल्न दिँदैनन् भन्ने थियो नि। हिजो बेलुका तपाईँको ठ्याक्कै कति भने 7:45 बजे केपी ओलीले त्यहाँ एउटा कुरा के भन्नुभयो भने दस्तावेजहरू पास हुने बेलामा, पास हुन ठिक्क परेको बेलामा, ल हलभित्र कोही पनि यो राजनीतिक प्रतिवेदन, यो साङ्गठनिक प्रतिवेदन र यो विधानको संशोधन प्रस्तावमा फरक मत राख्ने हुनुहुन्छ भने हात उठाउनुहोस्
भन्नुभयो।
भन्नुभयो। अब म आफै सुन्ने छु, त्यो बाहिर पनि आउला होइन, त्यति धेरै मिडिया त थिएनन् होइन।
मिडियालाई बाहिर राख्नुभयो भन्नुभयो कि भएन? तपाईँको कुरा त केपी ओलीकै पक्षमा तपाईँले चाहिँ होइन?
महाधिवेशनमा त होइन, बन्द सत्र त फेरि मिडिया सहितको त हुँदैन, कसैको पनि हुँदैन होइन, अरू अभ्यास पनि त्यस्तो छैन
तपाईँको कुरालाई मैले त पत्याइदिनु पर्यो अहिले।
होइन। एकदमै 100% यो चाहिँ पत्याउँदा हुन्छ, किनभने तपाईँले अरू फरक मतवाला साथीहरूलाई पनि बोलाउन सक्नुहुन्छ। तपाईँको एक्सेस त सबैसँग छ, सबै नागरिक समाजदेखि लिएर तपाईँका विगतका इन्टरभ्यूहरू म हेरिरहेको छु, अनेक चाहिँ बौद्धिक जगतका मान्छेदेखि राजनीतिक व्यक्तिहरूदेखि लिएर विभिन्न सेक्टरका राष्ट्रिय जीवनका सबै क्षेत्रका मान्छेहरूको तपाईँले ल्याइरहनु भएको छ भनेपछि तपाईँको एक्सेसले भ्याएको स्थितिमा तपाईँले एमालेका कोही मान्छेलाई सोध्नु न, केपी ओलीले 7:45 बजेको समयमा हिजो 22 गते गोदावरीको सनराइज हलमा वरिपरि जम्मै नेता राखेर 19 जना नेता मञ्चमा हुनुहुन्थ्यो, तल हामी करिब करिब कति भने 2341 जना मान्छे थियौँ तल होइन।
भोलि नै सम्भवतः भोलि नै पनि ल्याउँछु म।
2341 मान्छेका बिचमा अब कति मजाले भने अझै पनि तपाईँहरूको यो तिनटै प्रतिवेदनमा फरक मत छ भने, यसमा असहमति छ भने, कुनै पनि बुँदामा तपाईँहरूको थोरै पनि विमति छ भने हात उठाउनुहोस्, बोल्न दिइन्छ भनेर यसरी सोधी सोधी फेरि कोही नबोलेपछि फेरि दोहोऱ्याउनु भयो।
अरे केपी ओलीले तपाईँको असहमति छ भन्न सोध्नुभयो,
संयोग पनि कस्तो भने मेरो छेउमा कर्ण थापा,
असहमत दर्ज गर्नुभएको छ उहाँले।
आनन्द पोखरेल, गौरी ओलीदेखि लिएर शेरबहादुर तामाङहरूदेखि लिएर सबै नेताहरू चाहिँ नि मेरो छेउमै, म त्यस्तै संयोगले त्यस्तो ठाउँमा परेछु होइन, सेकेन्ड बेन्चमा म बसिरहेको थिएँ, अगाडि हो राख्नु भएको थियो।
कर्णजीले त असहमति दर्जै सचिवालयमा दर्ज गर्नुभएको छ उहाँले, होइन?
अनि कर्ण थापा पनि ल्यापटप बोकेर बसिरहनु भएको थियो मेरो छेउमा।
उहाँले पनि केही भन्नु भएन।
केपी ओलीले चाहिँ नि त्यसो भनेपछि त बोल्नु होला भन्ने मैले पनि एउटा अनुमान, अब स्वाभाविक हो मान्छेको मन, यसो मैले उता नजर लाएँ होइन, हेर्नै पर्यो नि त, मौन बस्नु होइन, ओलीको अगाडि त नभनौँ, जे भने उहाँले कसैको पनि विमति छ भने राख्नुहोस् भन्दाखेरि एकजना मान्छे त्यो मान्छे त्यहाँ त्यो त होइन, फेरि पनि यसो छ, भीम रावल जस्तै गर्दा त भीम रावल नै भइन्छ।
ए भने कर्ण थापा पनि मौन, ओलीको अगाडि नतमस्तक। उहाँलाई भीम रावल बनाइदिन्छन् भन्ने डर लाग्यो कि ए पार्टीको विधि पद्धति चाहिँ मान्नु पर्यो भन्ने कुरा हो।
जस्तै भनेको के भने पार्टीको विधि मात्रै मान्नु परेन, पार्टीको नेतृत्व खोइल्याउने, जीवनभरि लागेको पार्टीलाई समाप्त गर्ने गरी पार्टीको विरुद्धमा बोल्ने, अनेक किसिमका चाहिँ त्यो बजारमा आएका जस्तो के भन्छ भने
अब तपाईँले, म यता लान्छु अहिले भीम रावल पछि म आउँछु, अनि तपाईँहरूले मुलुकलाई ड्राइभ गर्ने नै नीति पास गरेर आउनु।
हो एकदमै मुलुकलाई ड्राइभ गर्ने गरी हामीले पास गऱ्यौँ।
तर तपाईँलाई म एउटा भनौँ, तपाईँहरूले केपी ओलीलाई सर्वसम्मत एक छत्र महाराज बनाइरहँदा, गोदावरीको शान्त वातावरणमा बनाइरहँदा, यता माइती घरमा चाहिँ जेनजी पुस्ता भनेर ओलीको सत्तामाथि आक्रमण सुरु भइसक्यो, आन्दोलन सुरु गरिसके यहाँ युवाहरूले।
भनौँ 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 होइन, यसलाई मेरो आफ्नो भाषामा भन्नुहुन्छ भने
सामाजिक सञ्जाल बन्द गर्नुभयो, तपाईँहरूमाथि लागेको आएर बोल्न दिएनन्, तानाशाही तपाईँहरू हुनुभयो।
ठिक छ, म भन्छु एउटा कुरो के हो भने केपी शर्मा ओली आज जुन चेयरमा हुनुहुन्छ नि, प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, एमालेको अध्यक्ष पनि हुनुहुन्छ।
यो देशको प्रधानमन्त्री हो,
अब 6 महिनाभित्र हुने महाधिवेशनले के गर्छ त्यो पछिको कुरो हो। केपी शर्मा ओली कुनै सैनिक सत्ता पलट गरेर प्रधानमन्त्रीको कुर्सीमा आउनु भएको त होइन। केपी शर्मा ओली राजाले महाराजले टक्क तोकिदिएर तपाईँ प्रधानमन्त्री हुने, तिमी प्रधानमन्त्री हुने तथास्तु भनेर चाहिँ टाउकोमा हात राखेर तोकिदिएको त होइन प्रधानमन्त्री। केपी शर्मा ओली त 79 सालको मङ्सिरको 4 गते सम्पन्न भएको निर्वाचनबाट देशको सबभन्दा लोकप्रिय पार्टी, सबभन्दा पहिलो समानुपातिकमा पार्टीको हैसियतले प्रधानमन्त्री हुनुभयो होला नि त। अहिले पनि संसदमा उहाँको मेजोरिटी छ नि होइन। प्रधानमन्त्री यसको मतलब के हो त भने उहाँको लेजिटिमेसीको बारेमा मैले यो कुरा उठाएको, कसैले यसमा क्वेसन उठाउने ठाउँ छैन।
होइन? उहाँ लोकतन्त्रका लागि 14 वर्ष जेलै बस्नु भएको मान्छे हो।
जेल बसेको र हिजो एउटा कुरा गजब कुरा त्यहाँ बन्द सत्रमा अन्तिममा उहाँले भन्नुभएको थियो 2025 सालमा, मिति पनि भन्नुभएको थियो, मैले बिर्सेँ, मैले त्यो डायरीमा त टिपेको छु, अहिले ल्याइनँ होइन, मिति पनि भन्नुभएको छ यति गते भनेर। अनि एकजना मान्छे उहाँ पक्राउ पर्नु भएको रहेछ झापामै, पहिलोचोटि पक्राउ परेको, अनि मसँग पक्राउ परेको हरिचरण शिवाकोटीजी यहाँ हुनुहुन्छ, हात उठाउनुहोस् त भन्दाखेरि हरिचरणजी जुरुक्क उठेर यसरी हात हल्लाउनु भयो मजाले क्या। उहाँहरू दुईजना 25 सालमा पक्राउ पर्नु भएको रहेछ। त्यो पक्राउ पर्दाखेरिको मुद्दा के अरे त भन्दाखेरि सुस्ता महेशपुरमा भारतले सिमाना मिच्यो भनेर आन्दोलन भएको रहेछ। त्यो आन्दोलनका क्रममा उहाँलाई झापाबाट पहिलोचोटि पक्राउ गरेको रहेछ। पछि त फेरि उहाँ रौतहटमा पक्राउ परेर 14 वर्ष जेल बस्नुभयो। अनि उहाँले के भन्नुभयो भने गजब प्रसङ्ग ल्याएर पहिलोचोटि म पक्राउ परेकै 25 सालमा 57 वर्ष भयो, 57 वर्ष अगाडि म पक्राउ परेको सिमानाको मुद्दाले हो भनेपछि म त्यो सिमानाको मुद्दा छोड्छु होला, कसैले शङ्का गर्न हुन्छ र सिमानाको मुद्दामा म आजीवन लडिरहन्छु भनेर उहाँले त्यहाँ एकदम सेन्टिमेन्टल चाहिँ कुरा गर्नुभएको थियो। मैले यो प्रसङ्ग यहाँ किन ल्याएको भन्दाखेरि 14 वर्ष जेल मात्रै बसे होइन, केपीले त सिमानाको मुद्दामा 25 सालमा पहिलोपल्ट पक्राउ पर्नु भएको रहेछ, 57 वर्ष भएछ। हेर्नु त राजनीतिक जीवनै यसै पनि 57 वर्ष त भयो नि त। त्यो हिस्ट्री भएको केपी ओलीलाई लोकतन्त्रका विषयमा कुनै अब अप्रिय कुरा नभनौँ भन्छु म, तर यसको मतलब म एउटा कुरो म बताउँछु।
होइन, सत्तामा चाहिँ पलिबसेको हुन्छ भन्छन्, सत्ताको कुर्सीमा पुगेपछि सबै कुरा बिर्सिने।
अर्को एउटा कुरो चाहिँ के चाहिँ हो भने फेरि पनि जनताले विरोध गर्न नपाउने, पार्टी पङ्क्तिले उहाँको आलोचना गर्न नपाउने वा नेतृत्वको विकल्प खोज्न नपाउने भन्ने चाहिँ होइन। हामीले लडेर, उहाँ आफै लडेर ल्याएको लोकतन्त्रकै सबभन्दा सुन्दरतम पक्ष के हो त भने जेनजी पुस्ताले पनि माइतीघरमा उभिएर चाहिँ प्रोटेस्ट गर्न पाउँछ सरकारका विरुद्धमा। तपाईँहरू पत्रकार साथीहरू पनि बाहिर निक्लेर सडकमा सरकारले गरेका गलत क्रियाकलापको विरोध गर्न पाउनुहुन्छ। हामी जस्ता एमालेहरूले चाहिँ आफ्नो महाधिवेशनमा यदि गलत लाग्यो भने भन्न पाउँछौँ, व्यक्तिगत रूपमा भेटेर पनि भन्न पाउँछौँ। यही हो मुख्य यसको विशेषता भनेको।
तर जेनजी पुस्ताको प्रतिनिधित्व तपाईँको पार्टीले गरेन भन्ने आरोप तपाईँहरूमाथि लाग्यो, यो गम्भीर आरोप लाग्यो नि त।
मलाई त कस्तो लाग्छ भने जेनजी भनेर जुन पुस्तालाई भनिएको छ नि, त्यही पुस्ताले अस्ति भर्खर सोभियो चुनाव हुँदाखेरि सबभन्दा धेरै मतदान गरेको पार्टी एमाले हो। त्योभन्दा बाहिरका मान्छेले आएर त भोट हाले होइनन् होला। त्यसकारण आज नेकपा एमाले जुन ठाउँमा उभिएको छ, हाम्रो अनेरास्वीले प्राप्त गरेको सबभन्दा ठुलो मत, सबभन्दा धेरै सोभियो जितेको हिसाबले म के दाबी गर्न सक्छु भने जेनजी पुस्ता सबभन्दा धेरै आस्था र विश्वास कसैमाथि गर्छ भने त्यो नेकपा एमालेमाथि गर्छ, एमालेमा छ।
एमालेमा छ, अनि त्यो त्यहाँ आउने चाहिँ को हुन्छ नि?
होइन, त्यो बाहेक पनि छ नि त, त्यो पङ्क्ति पनि छ।
ए
अझै कुरा के भनौँ भने एमालेकै अनेरास्वीलाई भोट हाल्नेहरू पनि आज माइतीघरमा जान पाउनुहुन्छ। यसको मतलब के हो भने अस्ति भोट हालियो अब हामीले विरोध गर्न हुँदैन भन्ने होइन। त्यो चिजलाई सुन्दर पक्ष मान्नुपर्छ, यसप्रति कुनै चिन्ता गर्नुपर्ने जरुरी छैन। खालि एउटा कुरो के हो त भने जेनजी पुस्ताले यसो भन्दैछ, कतै हामीले रिभ्यू गर्नुपर्छ कि
त तपाईँले बोल्नै बन्द गरिदिनु भयो नि त। त्यो सामाजिक सञ्जाल 2 करोड नेपाली, 3 करोड जनसङ्ख्या छ, 2 करोड जति सामाजिक सञ्जालमा रहेछ तथ्याङ्कहरूले, होइन, विभिन्न विज्ञ आफूलाई पण्डित हुँ भन्नेहरूले निकालेका तथ्याङ्कमा हेर्दा होइन, तिनको त मुख बन्द गरिदिनु भयो नि।
अनि एउटा कुरो कस्तो हो भने माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, टिकटक बन्द गर्नु हो होइन।
खाइराखेको मान्छेलाई आजदेखि नखा।
टिकटक बन्द हुँदाखेरि धेरै मान्छेहरूले विरोध गरे, अब अभिव्यक्ति स्वतन्त्रताहरू हनन भयो के भयो के भयो भनेर सारा मान्छेको विरोध भयो। त्यसको विकल्पमा नि मान्छेले खोजे। मलाई एकदमै सम्झना छ, ठ्याक्कै टिकटक बन्द भएका दिनबाट मैले पनि बन्द गरिदिएँ टिकटक। मेरो पनि थियो, भर्खर खुलेको टिकटक थियो। मैले चाहिँ 2018मा नेपालमा टिकटक सुरु भएको, बल्ल आएर 23मा खोलेको, त्यो पनि झ्याप्पै बन्द गरिदियो। अनि अलिक मजा लागिरहेको थियो क्या मलाई टिकटकमा, भर्खर खोलेको एउटा आकर्षण थियो, झ्याप्प बन्द हुँदा मलाई पनि अलिअलि दुःख लाग्यो। अनि मैले के सोचेँ भने यसको विकल्प अब रिल्स छ फेसबुकमा, त्यहाँबाट गर्नुपर्छ भन्ने लाग्यो, त्यहाँबाट सुरु अलिक बाक्लै रिल्सहरू हालियो। त्यसपछि तपाईँको फेरि टिकटक खुल्यो, खुलेपछि अझ त्यसमा मैले इन्जोय गरेँ, राम्रैसँगले मैले टिकटकहरू हालेँ। अब नेताको अलिअलि आलोचना पनि हुन्छ, विरोध पनि हुन्छ, त्यहाँनिर म त्यसलाई मजा नै लाग्छ मलाई।
तपाईँ सामाजिक सञ्जालमा सक्रिय नेता एमालेकोमा पर्नुहुन्छ।
त्यहाँ मान्छेहरूले के भन्छन् भने चोर, भ्रष्टाचारी, होइन, केपीको झोले, दलाल, यस्तो यस्तो भन्छन्। मलाई मजा के लाग्छ भने एकपल्ट मेरो नजिक आएर तपाईँ म भ्रष्टाचारी हुँ कि होइन, चोर हो कि दलाल हो कि, एकचोटि हेरिदिनुहोस् न भनेर मलाई मजाले त्यो मान्छेलाई कहिलेकाहीँ इनबक्समा गएर म कुराकानी गर्छु। अनि बुझेपछि मान्छे ए होइन रहेछ, सरी सर गल्ती भयो, अब म यसो भन्दिनँ।
त्यसो भन्दा तपाईँलाई कस्तो लाग्छ त? सायद मलाई लाग्छ तपाईँको जिन्दगी ऋणमा चल्या होला।
म एकदम आनन्द, मलाई आनन्द किन लाग्छ भने नि, मलाई आनन्द किन लाग्छ भने मलाई मान्छेले चिन्नुपर्छ।
फेरि अब निजी जीवनमा त म तपाईँलाई प्रवेश गर्दिनँ होइन,
म मान्छेहरू दाम नाम भन्छ नि राजनीतिमा, म दामका लागि होइन नामका लागि राजनीतिमा लागेको हुनाले मलाई नकारात्मक रूपमा पनि अहिले मान्छेले चिनिराखुन् न, बाँकी जीवन त छ नि त मेरो।
होइन,
त्यस कारण भोलि पोलिटिक्सबाट गुमनाम नहो, एउटा कुरा त्यो छ।
नाम हो बदनाम हो लेकिन गुमनाम नहो भन्ने हिन्दी उखान भनाइ जस्तो।
अन्तत फेरि मेरो नेपाली समाजले सत्य कुरा त चिन्छ नि त, ढिलो छिटो चिन्छ भनेर पनि म के गौरव गर्छु भने आलोचनाप्रति म एकदमै खुसी साथ। मेरो जिल्लाका कतिपय मान्छेहरू पनि भन्छन् तपाईँले के गर्नुभयो भनेर लेख्छन्।
म तपाईँलाई आज एउटा कुरा भन्छु, तपाईँ माओवादीले अपहरण गरेर बोनस नाफाको जिन्दगी तपाईँलाई त धेरैले मरिसक्यो पनि भन्थे नि त होइन, अन्यथा नमानिदिनु होला होइन। तपाईँले इतिहास, तपाईँ त्यो भएकाले अहिले आफूले दाबी पनि गर्नुभयो म नामका लागि बाँचेको होइन, नखुलिकन भनिदिनुहोस्। तर तपाईँहरूलाई युवा पुस्तालाई चाहिँ सम्बोधन गर्न सक्नु भएन क्या?
होइन, एउटा कुरो के भने,
युवा पुस्ताको आकाङ्क्षा बढी भएको कि तपाईँहरू सम्बोधन गर्न चुक्नु भएको?
एउटा कुरा चाहिँ सत्य कुरा के स्वीकार्नुपर्छ हामीले भने नेपालको राजनीतिक नेतृत्व जो लामो समय नेतृत्वमा छ नि, त्यो नेतृत्वले जनताले अपेक्षा गरे अनुसार काम गर्न नसकेको कुरा चाहिँ सत्य हो, एकदमै सत्य हो।
57 वर्ष अगाडि समातिनु भएका केपी ओलीलाई नि महाराज तपाईँ नि अब एमालेको अध्यक्ष भइदिनु भन्छ भने तपाईँहरू अनुमोदन गर्नुहुन्छ। त्यो जेनजी पुस्ता चाहिँ होइन नेतृत्व परिवर्तन, विशाल भट्टराई चाहिँ अध्यक्ष बन्नुहोस् न भन्ने देशको भावना छ।
होइन, जेनजी पुस्ताले त्यो आकाङ्क्षा राखेको कुरालाई पनि नकारात्मक रूपमा म लिँदिनँ। तर एउटा कुरो के सत्य हो भने केपी ओली बराबरको उचाइ भएको नेता चाहिँ नेपाली राजनीतिमा चाहिँ फेरि पनि छैन, एमालेमा मात्रै होइन अन्त पनि छैन। जस्तो कि तपाईँलाई म एक दुईवटा कुरा भनौँ, जुन बेला केपी शर्मा ओलीले चाहिँ नेपालको चाहिँ नाकाबन्दीको बेला चाहिँ प्रतिवाद गर्नुभयो नि, त्यो कुर्सीमा जो कोही प्रधानमन्त्री हुन्थ्यो भने पनि भारत भ्रमणमा जान्थे र के भन्थे होलान् भने म उहीँ गएर नाकाबन्दीको विरोध गर्छु र हटाऊ भनेर कन्भिन्स गर्छु, बोल्छु होइन कि कन्भिन्स गर्छु, यसो कानमा गएर हटाइदेऊ न भन्ने टाइपको नेतृत्व हामीले सबैले देखाएका छौँ नि त। खुले आम उहाँले के भन्नुभयो भन्दाखेरि संसदको रोस्टरमा, म पनि त्यो बेला सांसद थिएँ, मैले आफ्नै कानले सुनेको छु, त्यहाँ रमाई रमाई सुनेको छु। उहाँले के भन्नु भने तिमीहरूको लोगोमा चाहिँ चारवटा सिंह छन् होइन, तल लेखेको छ सत्यमेव जयते संस्कृतमा। अब सत्यमेव जयते हो भने कालापानी, लिम्पियाधुरा र लिपुलेकको जमिनबाट तिमी फिर्ता हौ, फिर्ता हुँदैनौ भने तिमीले सत्यमेव जयते लेखे पनि त्यो सिंहमेव जयते हुन्छ व्यवहारमा चाहिँ भनेर त्यो चुनौती दिनुभयो नि।
त्यो त भन्नुभयो, त्यो त भन्नुभयो।
हो, आज रेकर्ड छ त्यो कुरा।
मलाई पनि गर्व छ यदि पत्रकारको रूपमा मेरो प्रधानमन्त्रीप्रति त्यो शब्दप्रति, केपी ओलीप्रति म पनि गर्व प्रकट गर्छु।
हो त्यो मलाई एउटा कुरा हो। त्यसपछि तपाईँको भारतीय दुईटा पत्रकारलाई उहाँले बालुवाटारमा इन्टरभ्यू दिनुभयो अलिक फरक समयमा। त्यो पत्रकारहरूलाई दिएको एउटा सुधीर चौधरीलाई जस्तो लाग्छ, अर्को चाहिँ एकजना महिला थिइन्, मैले बिर्सिएँ, महिलाले इङ्ग्लिसमा लिएको छन्, सुधीरले चाहिँ हिन्दीमा लिएको छ।
सुधीरजीलाई हो।
अनि उहाँले त्यहाँ भन्नुभएको छ म हिन्दीमा धेरै पर्फेक्ट छैन, टुटेफुटेको हिन्दी बोल्छु भनेर सुरु गर्नुभएको छ, तर कहीँ पनि भाषिक त्रुटि छैन भन्छन् जान्नेहरूले। म त्यति धेरै हिन्दीमा म जान्दिनँ होइन, अरूले भनेको सुने। अनि भोलिपल्ट बिहानै उठेर मैले चाहिँ सामाजिक सञ्जाल हेरेको थिएँ दीपक सर, त्यो सामाजिक सञ्जालमा एमालेको आस्थालाई कहिल्यै नमान्ने, जीवनभरि सूर्यमा भोट नहाल्ने मान्छेहरूले त्यो इन्टरभ्यू सेयर गरेर मेरो देशको प्रधानमन्त्री यस्तो हुनुपर्छ भनेर लेखेका थिए। म नामै भन्दिन सक्छु धेरै मान्छेको।
होइन, तपाईँले केपी ओलीको विगत
हो, मैले किन भनेको भने यसो भनिरहँदाखेरि आज पनि ल हिजोको कुरा यो भयो होइन, आज पनि तपाईँ भन्नु न विकासको दृष्टिकोण अघि सार्ने कुरामा केपी ओली बराबरको लिडर चाहिँ ल 78 साल असारको 29 गते उहाँ प्रधानमन्त्रीबाट हट्नुभयो, त्योदेखि अहिले उहाँ प्रधानमन्त्री हुन आउनुभन्दा अगाडि नि त्यो 4 वर्ष त तपाईँको चाहिँ ल विकास निर्माणका कुन चाहिँ काम भए भनेर कुनै एकजना मान्छे विपक्षी दलको नेता यतै बसेर छलफल गरौँ, म बहस गर्छु, केही पनि भएन।
किन भ्रष्टाचार नियन्त्रणमा विकासमा मैले त मूल फुटाएको थिएँ भन्नुहुन्छ प्रचण्डजी।
होइन, भ्रष्टाचार नियन्त्रणको कुरा गर्ने भने म एउटा कुरा दाबीका साथ तपाईँको टेलिभिजन मार्फत अहिले पनि भन्न सक्छु, यो देशमा छोटो अवधिमा सबभन्दा राम्रो जीवनशैली भएका, सबभन्दा राज्य दोहन गरेका, सबभन्दा धेरै पैसा भएका मान्छेहरू, आलिसान महलमा बस्ने, शानदार तरिकाले जीवन जिउने मान्छे कोही छन् भने त्यो माओवादी छन्।
ए माओवादीमाथि तपाईँको परिवर्तनको सम्भाग भन्छन् माओवादीले आफूलाई,
म दाबीका साथ भन्छु, यो सबै गफ हो।
भ्रष्टाचारको कुण्ड त्यो।
तपाईँले अघि प्रसङ्गवश ल्याउनु भएको थियो अपहरणको। म 2059 सालमा आफ्नो पार्टीको कार्यक्रममा चाहिँ भदौको 24 गते छितापोखरी बजारमा उभिरहँदाखेरि त्यहाँ चाहिँ 1-2 हजार मान्छे थिए, त्यो मेरो कार्यक्रमका लागि, त्यहाँ हाम्रो कार्यक्रमलाई उपस्थित भएका। त्यो उपस्थितिमा चाहिँ चारतिरबाट बन्दुक फायरिङ गरेर साई साई र सुई सुई गरेर बन्दुक भाला बोकेर गुडुडुडु मान्छे आउँदाखेरि म जहाँ थिएँ त्यहीँ उभिराखेँ, तर हजारौँ मान्छेहरू भागाभाग गर्नुभयो। त्यो छितापोखरीको बजारमा पानी थिएन, हिलो थियो, त्यो हिलोमा चप्पल मात्रै 500 भन्दा धेरै थिए। त्यहाँ एक दुईजना मान्छेको हात भाँचियो, एक दुईजना मान्छेका टाउका फुटे, त्यत्रो ठुलो वारदातको घटना भयो। त्यसपछि म 46 दिन उहाँहरूको अपहरणमा बसेँ र अपहरणमा बस्दा पनि आज पनि छन् नेताहरू, बसेर छलफल गर्न सकिन्छ। एकजना विकास राई चाहिँ बित्नुभयो, त्यसको अलिकति अगुवा होइन, उहाँ चाहिँ माओवादी केन्द्रको पछि मन्त्री पनि हुनुभएको थियो उहाँ भोजपुरको होइन, उहाँसँग उहाँलाई राम्रो थाहा छ, अरू पनि पदम राई, अरूलाई पनि धेरैलाई थाहा छ चाहिँ तपाईँको त्यो बेलाको घटनाक्रम।
पदम राई
स्वाभिमानका साथ आखिरी उहाँहरूकै पन्जामा परेपछि यसै बाँचिन्छ, उसै मर्ने भए मरि नै हालिन्छ, यहाँ बोलेर केही हुने होइन।
46 दिन राखे होइन तपाईँले?
46 दिन राखे। म 46 दिनको अपहरण पछि बाँच्छु भन्ने कुरा फर्केर आउँछु भन्ने थिएन, सानो कुराले मात्रै म बाँचेको, के भने उहाँहरूले त आयोग बनाएर छानबिन गर्नुभयो जिल्लैभरि, प्रत्येक टेलिफोन ठाउँ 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 मात्रै थियो, हरेक ठाउँमा गएर महिनौका टेलिफोन पल्टाएर विशाल भट्टराईले कहाँ फोन गर्यो खोजेर कुनै वारदातका कुनै घटनामा विशाल भट्टराईको संलग्नता छ कि भनेर सारा खोजेर अनि केही नपाएपछि चाहिँ ल्याएर थामखर्क विमानस्थलमा 4-5 जना मान्छेहरूलाई राखेर जिम्मा लगाइदिएर जानुभएको उहाँहरू।
म फर्केर आउँदाखेरि मेरो बुवा आमाले मलाई नचिन्ने अवस्था भएको थियो। म बदलिएर होइन कि बुवा आमाको पीडाले भने त्यो अपराध मैले खेपेको छु। अनि अहिले चाहिँ उहाँहरू के भन्ने भने हामीले चाहिँ एकदम न्यायोचित काम गरेका छौँ, बदमासलाई कारवाही गरेका छौँ। बदमासलाई कारवाही गरेर त मार्नु पर्थ्यो नि त विशाल भट्टराईलाई, होइन? म त बाँचेरै फर्केको हुँ, त्यस कारणले गर्दाखेरि चाहिँ म भागेर आएको पनि होइन, फेरि उहाँहरूले बसौँ भन्नुन्जेल बस्या हो। त्यसकारण कुरो के भन्दाखेरि अहिले म के गौरवका साथ भन्न सक्छु भने मैले त्यस बेला उहाँहरूका ठुल्ठुला नेतालाई भेट्दा
किन चाहिएको क्या अहिले भन्नु न, अहिले तपाईँले भन्नु, ओली नै किन चाहिएको तपाईँहरूलाई? विद्या भण्डारीलाई रोकेर ओली नै किन चाहियो?
होइन के पनि होइन, विद्या भण्डारीलाई रोकेर होइन, उहाँ त राष्ट्रपति हुन जानुभयो र एमाले के भन्यो भनेदेखि केन्द्रीय कमिटीको बैठकै बसेर 268 जना नेताहरूले बोल्नु भएको छ, भाषण गर्नुभएको छ। म दिनभरि बसेर सुनेको छु, अरू जस्तो आउने जाने होइन। शौचालय जाँदा समेत पनि अर्को समय बसेको साथीलाई उहाँले बोलेको के के हो टिपिदिनुहोस् है भनेर टिपेर अहिले पनि राखेको छु। सबै मान्छेले, केही साथीहरूले मात्रै विद्या भण्डारीको सदस्यता नवीकरण गरौँ मात्रै भन्नुभयो, अध्यक्ष बनाउँ भने होइन। अब त्यो उहाँ 7 वर्ष राष्ट्रपति हुनुभयो, अब त्यही सम्मानका साथ बस्नुहोस् भने हो। अनि 7 वर्ष एमाले राष्ट्रपति बनाउन पठाउने, उहाँको डिफेन्ड गर्ने, एमाले केपीओलीले कैयौँ लान्छना सहेर पनि विद्या भण्डारीको पक्षमा बोल्नुभएको मलाई अहिले पनि याद छ, संसदमा होस् अन्त होस्, यति ठुलो आक्रमण थियो। अहिले मलाई गजब के लाग्छ भने तिनै विद्या भण्डारीलाई हिजो अयोग्य देख्ने, खालि केपी ओलीले आफ्नो गोजीको मान्छे भएकोले राष्ट्रपति बनाएको नभए कहाँ बनाउँथ्यो भन्ने मान्छे अहिले उहाँलाई महान मान्छे हो किन नछोडेको भनेर भन्न सोध्छन् क्या। अचम्म लाग्छ मलाई। महान चाहिँ फेरि महानै हो, तिनले होच्याएर हुने थिएन, त्यतिखेर पनि होच्याउनु गलत हो। केपी ओलीले ठिक मान्छे नै राष्ट्रपति पठाउनु भयो, गलत मान्छे होइन।
भनेपछि विद्या भण्डारीले के अर्ग्यालाई गर्नुभयो?
अहिले उहाँले चाहिँ फुत्त राष्ट्रपति सकिने बित्तिकै चाहिँ उहाँले म त यत्रो वर्ष काम गरेँ, मलाई एमालेमा कहीँ स्पेस छ भने म काम गर्छु, देशको सेवा गर्न चाहन्छु, उमेर छ, समय छ, इच्छा छ, म गर्छु भन्नु पर्थ्यो नि त। होइन म अध्यक्ष हुन आउनुभएको भनेर एकजना पत्रकारसँग भन्नुभयो। भाषण गर्दाखेरि उहाँले चाहिँ केपी ओलीको उमेर पनि छैन, बिरामी पनि हुनुहुन्छ, अब अरू मान्छे तयार छैनन्, म हुँ भन्नुभयो। त्यो प्रकारको घमण्ड उहाँले व्यक्त गर्नुहुन्थेन। उहाँको धेरै ठुलो सम्मान एमाले पङ्क्तिले गर्छ, अहिले पनि गरिरहेछ र त्यही सम्मानी ठाउँमा राख्न खोजेको हो। त्यस कारणले गर्दा अब त्यो कोर्समा जाँदैन।
तर त्यसले तपाईँको पार्टीमा त हुडलो त मचिरहेछ नि त।
होइन, चर्चा भएको अरू केही पनि हुँदैन यसले, केही ठुलो केही एमालेमा कुनै समस्या हुँदैन। अलिअलि साथीहरूले विकल्प खोज्नु भएको थियो, कति मान्छे केपी ओलीसँग रिसाएका पनि छन् नि त। अब यत्रो वर्ष नेतृत्व गरेको मान्छे, मैसँग जिल्लामा कैयौँ मान्छेहरू रिसाएका छन्, दुई दुईवटा चुनावमा चाहिँ टिकटको कुरो भएको छ, यो कि त्यो भन्दा यस कि नो भनिएको छ, एक कि दुई भन्दाखेरि एउटा रोजिएको छ। अब त्यो स्थितिमा कहिलेकाहीँ मान्छे रिसाउन सक्छन्, देशभरिसँग मान्छेहरूले रिसाएका छन् होइन।
तपाईँ खोटाङमा रिसाए जस्तो देशभरिमा ओलीसँग पनि त्यो सङ्ख्या छन्। ए
अब भोलि पर्सि तपाईँको चाहिँ तपाईँ पत्रकारितामा, तपाईँ यो मिडियामा चाहिँ एकदम निर्णायक ठाउँमा बस्नुभयो भनेदेखि कहिलेकाहीँ के भन्छ भने यहाँ आएको अलिकति अयोग्य तर उसले आफूलाई योग्य ठाने मान्छेलाई बिदा गर्नु भने त्यसले मलाई निकालो भन्छ, त्यो रिसाउँछ। मान्छे निर्णय गर्ने ठाउँमा बसेको मान्छे चाहिँ रिसाउँछन्।
भनेपछि अब अहिले पार्टी चाहिँ एकमत हो। विद्या भण्डारी प्रकरणले, विद्या भण्डारी सदस्यता रोकिएको विषयले माथिदेखि तलसम्म पार्टी चाहिँ फ्याट हुन्छ एमाले भन्ने छ।
पार्टी एकमत हो, एकमत हो, एकमत हो होइन, त्यो चाहिँ भ्रम हो साथीहरूको। नेकपा एमाले केपी शर्मा ओलीको नेतृत्वमा अहिले पनि एक ढिक्का छ। यो कुनै चाकडीको भाषा होइन। हिजो बेलुका मात्रै मैले समयसहित अघि तपाईँलाई भनेको छु, एकदम प्रष्ट भाषामा उहाँले कसैको केही छ भने उठ्नुहोस्।
लु अब त्यति बेला केपी ओलीले तपाईँको असहमति छन् भने हात उठाउनुहोस् भनेपछि एमाले गरेका निर्णय चाहिँ के के हुन् भनिदिनुहोस् तपाईँले मुलुकलाई गाइड गर्नलाई।
ल, एकदमै एकदमै हो, राम्रो कुरामा आउनुभयो तपाईँ। हो, हामीले निर्णय गरेको महत्त्वपूर्ण कुरो के हो त भन्दाखेरि अब नेपालमा हामीले नेकपा एमालेको प्रस्तावमा अब शीघ्रातिशीघ्र संविधान संशोधन गर्नुपर्छ।
ए हुन्छ, यो हुन्छ,
हिजो पास भएको छ। हाम्रा 29 बुँदा प्रस्तावहरू कमरेड योगेश भट्टराईले त्यहाँ प्रस्ताव गर्नुभएको थियो, केपी ओली ध्यानपूर्वक चाहिँ सुनिरहनु भएको थियो, सबै मान्छेले करतल ध्वनिले ताली पड्काएको छ। अनि अध्यक्षले के भन्नु भने पछाडि समाप्तको बेला हामी छिटै विज्ञ समूह बनाउँछौँ, निर्वाचन प्रणाली सुधार्छौँ, जनताले शासकीय सुधारमा जुन हामीलाई यो चिजहरूमा चाहिँ अलिकति बढी भएको छ भन्नुभएको छ, जनताको तर्फबाट आएको छ, त्यो कुरा सुधार्ने गरी हामी छलफल अघि बढाउँछौँ र 84को निर्वाचन पूर्व हामी संविधान संशोधन गरेर देशलाई सुधारको बाटोमा लान्छौँ भनेर केपी ओलीले पनि भन्नुभयो। एउटा महत्त्वपूर्ण हामीले त्यो प्रस्ताव पास गर्यौँ।
संविधान संशोधन हुने भयो।
यो जनताले थाहा पाउनु पर्यो होइन यो कुरा।
एकदम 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 हुन्छ, संविधान संशोधन हुन्छ, निर्वाचन एकदमै छ।
निर्वाचन प्रणालीमा जनताको ठुलो चरम असन्तुष्टि छ।
हामी थुप्रै विषयहरूमा संशोधन गरेर देशलाई अलिकति ठिक ट्र्याकमा ल्याउन चाहन्छौँ। नेकपा एमाले यसको अगुवाई गर्नुपर्छ, किनभने हामी हरेक कुरामा नेपालको राजनीतिमा एमाले अघि अघि अरू पछि पछि नै हो। किनभने बहुपदीय ढाँचामा एमाले अघि अघि थियो, अरू पछि त्यसमा अरूले रोज्नुभयो थियो। माओवादीमा त एउटा महामन्त्री के भन्थे, सबै अरू त्यसपछि त सदस्य हुने व्यवस्था थियो, त्यसैको पछि पछि आएको होइन। अरू कुरामा पनि कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण गर्ने कुरामा त विश्वकै नेतृत्व गरेका छ मदन भण्डारीको जबजले। अहिले हामीले त्यो कुरालाई के भनेका छौँ भने यो महाधिवेशनबाट फेरि जबजको चाहिँ हामीले निरन्तरताको पक्षमा, त्यसको चाहिँ मार्गनिर्देशनमा हामी देशलाई अघि बढाउँछौँ भनेका छौँ र समाजवादको नेपाली मोडेल बनाउँछौँ हामी। हामीले हिजो पास गरेको कुरा अब हामीले नेपाली
राजनीतिक असन्तुष्टि संविधान संशोधन मार्फत तपाईँहरू सम्बोधन गर्नुहुन्छ, गर्ने तपाईँहरूको निर्णय भयो होइन।
गर्छौँ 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 हो
समाजमा बेरोजगारीको असन्तुष्टि छ, विकासको असन्तुष्टि छ, सुशासनको असन्तुष्टि छ, त्यसमा चाहिँ तपाईँको पार्टीले के गर्यो मलाई त्यो भनिदिनु न।
हो ठुलो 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 छ, ठुलो। एउटा कुरो के हो भने यी चिजहरूको अन्त्य
कि ओलीजी महाराजै भनेर आउनुभयो कि त्यसमा के गर्यो तपाईँहरूले भन्नु न।
होइन भनेका छैनौँ। यी चिजहरूको अन्त्य चाहिँ, असन्तुष्टिको अन्त्य चाहिँ कहिले पनि हुँदैन। मान्छे रहेसम्म असन्तुष्टि रहिरहन्छ, आलोचना रहिरहन्छ, रहनु पनि पर्छ, रहनु पनि पर्छ।
सम्बोधन त हुन्छ नि, सम्बोधन त हुन्छ नि त।
तर आज जे अवस्थामा देश छ नि, तपाईँले भनेका यी एकदमै ज्वलन्त समस्या हुन्, यसलाई तपाईँले कुनै अतिशयोक्ति गर्नु भएको छैन। अरूसँगको पनि छलफलमा तपाईँले राखेको मैले सुनिरहेको छु, तपाईँको एकदम राम्रो चाहिँ नि इन्टरभ्यू म हेरिरहेको छु। पछिल्ला दिनमा चाहिँ नि राम्रोसँगले अघि बढाएको छ। अब अहिले यो सोसियल मिडिया बन्द भएपछि अलिकति यसले थोरै थोरै अलि अप्ठ्यारो पर्ला, तर टेलिभिजनको सेटमा त फेरि पनि आउँछ, त्यसमा अप्ठ्यारो पर्दैन।
मेरै बोली बन्द गरिदिनु भयो तपाईँहरूले।
अलिकति मान्छेलाई बानी पनि पार्नुपर्ने छ दीपक सर, किनभने नि टेलिभिजन घर होइन, टेलिभिजन घर राखेको छ, खोल्दै खोल्दैन, केटाकेटीले गेम खेल्न बाहेक चाहिँ नि कहिल्यै खोल्दैन।
ए भोकै बसेर बानी बस।
अब मान्छेले के भने मोबाइलमा इन्टरभ्यू नदेखेपछि त दीपक पाण्डेको इन्टरभ्यू भनेर खोल्नु पऱ्यो नि त त्यहाँ टेलिभिजन। अब नेट पनि जोडिया छ, टेलिभिजन पनि जोडिया छ, पैसा महिनै पछि तिर्छ, 1 गते आएपछि बिल आउँछ, जम्मै आउँछन्।
सामसुङ, एलजी, विनोद चौधरी, गोल्छाहरूलाई तपाईँहरूले चाहिँ व्यापार बढाइदिने हुनुभयो त। अब
होइन, घरैमा टाँसेकै छ, थप किन्नु पर्दैन, घरमा टाँसेकै छ, खोल्न मात्रै समस्या हो कि। अब मोबाइलमा हजुर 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 हजुर
मैले अब तपाईँलाई अघि भने नि, मैले भने सुशासनका पक्षमा, विकासका पक्षमा, रोजगारीका पक्षमा अहिले सायद मुलुकका राजनीतिक दलहरूले धेरै अगाडिदेखि यो संविधान बनेकै दिनदेखि यो विषयमा बहस लानु पर्थ्यो होला। राजनीतिक दल चुके, तपाईँहरू 10 वर्ष चुक्नुभयो नि, 10 वर्ष अगाडि गर्नुपर्ने बहस तपाईँहरू अहिले गर्दै हुनुहुन्छ। यो तिनवटा कुरामा चाहिँ तपाईँको पार्टीले के गर्छ?
खास गरी देशमा होइन, ठिक हो, ठिक हो।
तपाईँको पार्टीलाई पत्याउनु पर्ने आधार के हो?
खास गरी देश के भने राम्रोसँगले अघि बढ्नु नसक्नुको कारण तपाईँले भनेका ती खास ज्वलन्त मुद्दाहरू, सबभन्दा धेरै जनताले अनुभूत गरेका मुद्दाहरू नै हुन्। त्यो मुद्दाको सम्बोधन हामीले गर्ने अवसरै खास पाइएन, किनभने 7 सालपछि राणा शासनै थियो, 7 देखि 17 सालसम्म तपाईँको एकदम नियन्त्रित प्रकारको अस्थिरता भयो। 17 साल बल्ल बल्ल 15 सालमा हामीले चुनाव गऱ्यौँ, फेरि सत्ता राजाले हातमा लिए 17 साल, त्यसपछि 30 वर्ष पञ्चायतै चल्यो, दुनियाँलाई थाहा छ पञ्चायत। पञ्चायत कालपछि के भयो त भन्दाखेरि अलिकति काम गर्ने स्थिति बन्दै थियो, फेरि माओवादी जनयुद्ध आयो, 10 वर्ष त्यसले देशलाई तहस नहस बनायो, त्यसले त्यसको व्यवस्थापन गर्न अरू 10 वर्ष लाग्यो, संविधान निर्माण गर्न हामीलाई त्यत्तिकै एक दशक लाग्यो। त्यस कारण खास स्थायित्व भएर राम्रोसँग काम गर्न पाएको भनेको एकदमै कम हो। जम्मा केपी ओलीले 3 वर्ष 4 महिना 26 दिन काम गर्न पाउनुभयो 74को निर्वाचनपछि। अब 2/3 नजिकको प्रधानमन्त्रीले 3 वर्ष 4 महिना 26 दिन जम्मा काम गरेको, 5 वर्ष पुर्याउने स्थिति नै रहेन। भनेपछि यसको मतलब के हो त भने हामी कहाँ यो फरक प्रकारको जुन अस्थिरता छ नि, यसबाट देशको विकास सम्भवै छैन।
त्यसका लागि तपाईँहरूलाई बहुमत चाहियो, तपाईँहरूले यही भने होइन?
हो, हामीलाई स्थायित्वका लागि हामीलाई बहुमतै चाहिन्छ। नेपाली काङ्ग्रेसले पनि इतिहासमा 3 पल्ट बहुमत ल्यायो। 15 सालमा त ल ठिक छ, राजाले चाहिँ नि घाँटी निमोठे। 48 र 56 को त काङ्ग्रेसको आन्तरिक नै समस्या हो। हामीले पनि बहुमत ल्यायौँ, तर नेकपा बनाएर ल्याएको थियौँ, एक्लै एमाले होइन, जोडजाड गरेर ल्याएको। एक्लै एमालेको पनि 13-14 सिट मात्रै नपुगेको, नजिक नजिक त हामी पुगेका थियौँ, तर दुर्भाग्यवश एक्लै बहुमत भएन।
अब तपाईँका यी अन्तरकुन्तर पुराना कुरा जनताले पक्ष छैनन् क्या।
हो,
अहिलेको युवा पुस्ता जेनजी जो कुरा गरिरहेको छु, एक हातले देना एक हातले लेना, ऊ त त्यो सोचिरहन्छ क्या। न उसलाई केपी ओलीको त्यो 25 सालको गिरफ्तारीसँग छ, न त 14 वर्ष जेल बसेको कुरा छ, छैन नि त, छैन न तपाईँले 46 दिन माओवादीमा अपहरणमा परेर जीवन फेरि पुनर्जीवन प्राप्त गरेर आज यहाँ बोलेको कुरा। ऊ चाहिँ के छ भने हाता चाहिँसी चाहिँ तिनलाई के गर्नुहुन्छ?
हाताहाती छ
अहिलेको सम्बोधन भनेको यो हो।
होइन। उहाँहरूको माग गलत छ म भन्दिनँ, तर कसैबाट परिचालित भएर कसैका विरुद्ध लक्षित भएर उहाँहरू आउनु हुँदैन। माइतीघर मण्डलामा होइन, काठमाडौँका जुनसुकै ठाउँमा पनि उहाँहरू जायज माग लिएर आउनुभयो भने त्यसलाई हाम्रो पार्टीले, हाम्रो सरकारले सम्बोधन गर्छ। हामी सिरियस हुनुपर्छ, किनभने जेनजी पुस्ता अहिलेको सबभन्दा प्रविधिसँग नजिक भएको पुस्ता, प्रविधिसँग खेलिरहेको पुस्ता, सबभन्दा नलेज भएको पुस्ता,
दुर्गा प्रसाईले लगिसक्नुभयो उहाँहरूसँग, उहाँ दुर्गा प्रसाईसँग गठबन्धन भइसक्यो उहाँहरूको।
त्यो भएपछि त दिग्भ्रमित हुन्छ। दुर्गा प्रसाई जस्तो मान्छेहरू या अरू बजारमा नाम आएका कतिपय अराजक मान्छेहरूको पछि लाग्यो त्यो पुस्ता भने त त्योभन्दा दिग्भ्रमित केही हुँदैन, त्यसले कुनै दिशा लिँदैन। याद छ नि त 15 गतेको यहाँ चाहिँ तपाईँको यो टेलिभिजनकै आसपासबाट होइन उहाँको आइज आइज भनेको गाडी सबैलाई याद छ नि। त्यो तरिकाले त परिवर्तन सम्भव छैन। तर जेनजी पुस्ता यदि जायज माग लिएर सडकमा आउँछ भने त्यसलाई हामीले राम्रो मान्नुपर्छ, स्वागत गर्नुपर्छ, त्यसलाई सम्बोधन गर्नुपर्छ। तर एउटा कुरो के हो त भने
तपाईँलाई लाग्दैन तपाईँको सत्ता नै तिनीहरूले उलट फेर गरिदिन सक्छन् भने?
त्यो त सम्भावना छैन, किनभने हामी कहाँ कुनै व्यवस्थै छैन नि त जुलुसबाट अथवा चाहिँ आन्दोलन गरेर परिवर्तन गर्ने चान्स छ र उहाँहरूले 84मा आफ्ना मान्छेहरू देशभरिबाट जिताएर आउनु पर्यो नि त, विधि त त्यो होला नि त। अब अर्को विधिबाट त कसरी परिवर्तन सम्भव छ र? तर झकझक्याउने कुरा उहाँहरूको स्वागत योग्य एकदमै एकदमै एकदमै।
तपाईँहरूको स्वागत योग्य नि छ जेनजी पुस्ताले सरकारप्रति गरेको खबरदारी।
उहाँहरूले सरकारप्रति गरेको, हामीप्रति गरेको, हाम्रो चाहना यो छ है भनेर सडकमा आएर व्यक्त गरेको कुरालाई नाजायज भन्न मिल्दैन। तर तपाईँले अघि भन्नुभयो, मैले त सुनेको थिइनँ, त्यही प्रकारका पात्रहरू फेरि पनि अगाडि लागेर ठुल्ठुला कुरा गर्न थाल्यो भने फेरि त्यो त गलत बाटोमा गइहाल्छ, त्यसले कहिल्यै सही बाटोमा लाँदै लाँदैन, त्यसबाट त उहाँहरू मुक्त हुनुपर्छ।
तर जनतामा तपाईँले हुन त तपाईँ जनतासँगै धेरै उठबस गरिरहनुहुन्छ, जनतामा केही केही कुराहरू यो संविधान संशोधन मार्फत सम्बोधन भइरहने अन्तर्निहित चाहनाहरू है, हामीलाई यो धर्मनिरपेक्ष लादिएछ कि क्या हो, हामीलाई यो सङ्घीयता लादिएछ कि क्या हो भन्ने खालको चाहिँ केही मान्छेहरूमा अनुभूति प्रकट हुन थालेको बुझ्छु मैले।
हो, एकदमै सही हो। कतिपय लहरमा चाहिँ 62-63 को जनआन्दोलनपछि कतिपय निर्णयहरू लहरमा पनि भएछन्। मान्छेहरू चाहिँ आन्दोलन गर्ने, ठुल्ठुला आन्दोलन गर्ने, धम्क्याउने, केही मान्छेहरू बन्दुक बोकेर चाहिँ तपाईँको चाहिँ क्यान्टोनमेन्टमा बसिरहेछन्, केही मान्छेहरू आगो बोकेर चाहिँ झोस्न हिँडिरहेछन्। त्यस्तो बेलामा अब गिरिजाप्रसाद कोइराला स्वर्गीय, उहाँ दिवंगत हुनुहुन्छ, उहाँ हाम्रो पार्टीको त्यो बेलाको नेता, एक फेरा माधव नेपाल, एक फेरा झलनाथ खनाल, अनि पुष्पकमल त त्यस्तै अस्थिरतामा रमाउने पात्र हो। त्यो प्रकारको कतिपय राजनीतिक नेतृत्वले वास्तवमा त्यो बेला सही निर्णय गरेनछ कि भन्ने लाग्छ, लहरमा भयो कि जस्तो लाग्छ। त्यही भएर आज रिथिङ्क, जङ्गलको सबभन्दा शक्तिशाली जनावर सिंह, कसैले उसलाई दखल दिँदैन, तर पनि 10 पाइला हिँडेपछि यसो पछाडि फर्केर सीमावलोकन भन्छौँ नि हामी, सिंहले हेर्छ अरे, हामीले हेर्नै पर्छ। अब 10 वर्ष भयो त हाम्रो संविधान होइन, 72मा जारी भएको हो, 10 वर्ष भयो। 10 वर्षमा कमजोरीहरू यत्तिकै जनताले औँल्याएका छन् भनेपछि फेरि हामी त्यसमा अड्डी कसेर बसेर हुँदैन। सबै राजनीतिक दललाई म आग्रह गर्न चाहन्छु, एमाले मात्रै होइन अरू पार्टीले पनि यसको अगुवाई अब गर्नुपर्छ र समयानुकूल संविधान जारी गर्नै पर्छ, संशोधन गर्नै पर्छ। निर्वाचन प्रणालीमा
होइन, फन्डामेन्टल अब सङ्घीयता धर्मनिरपेक्षमा पनि तपाईँहरू अब छलफल संशोधनको पक्षमा पुग्या हो एमाले।
होइन आधारभूत कुराहरू 62-63 को जनआन्दोलनका उपलब्धि र संविधानले संस्थागत गरेका आधारभूत कुराहरू जो जनताको अधिकारसँग सन्निहित छन् नि, जनताका अधिकार चाहिँ किमार्थ पनि किञ्चित पनि कटौती नहुने गरी, तर जे चिजले आज मुलुकमा अस्थिरता निम्त्याएको छ, जे चिजले विकासलाई अब होइन, एउटा कुरो के हो भने, एउटा कुरो
के के हुन् क्या अस्तित्व निम्त्याएको तपाईँ पनि भन्नु न। तपाईँको सत्ता टिकाउन सक्नु भएन, नेकपा बनाउन सक्नु भएन, तपाईँ प्रमुख सचेतक देशको होइन, के चाहिँ हुन्छ, के के चाहिँ हुन्छ जनताले टिकाउन नसक्नु कारण के रहेछ?
हो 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 मुख्य कुरा के हो भने, मुख्य कुरा हामीलाई चाहिँ नि तपाईँको यो सङ्घीयता अलिकति बोझिलो भएको छ होइन। सङ्घीयताको बोझ हामीले जनताले चाहिँ नि काँधभरि बोकेर हिँड्नु परेको छ। सिद्धान्त त सङ्घीयता नराम्रो होइन, तर हामीले अलिकति बोझिलो बनायौँ।
सिद्धान्त त सङ्घीयता होइन, म चुरो कुरो
होइन, एमालेको चुरो कुरो भनिदिनु न, यो एमालेको मनबाट सङ्घीयताप्रति एमालेलाई माया छ कि छैन?
होइन, चुरो कुरो के भने होइन, हामी सिद्धान्त त होइन, सिद्धान्त त हामी तपाईँलाई प्रश्न गर्छु म, लोकतन्त्रप्रति, गणतन्त्रप्रति, हामी चाहिँ धर्मनिरपेक्षताप्रति, हामी सङ्घीयताप्रति, हामी समावेशिताप्रति पूर्ण रूपमा प्रतिबद्ध पार्टी हो एमाले।
यसो बोक्नु परेर बोकिदिएको हो कि काँध थाप्ने भन्छ नि, यसो काँध थापिदिएको हो कि मुटुले नि होइन म बोक्छु भनेर बोक्या?
तर यसभित्र यसलाई अलिकति बोझिलो तरिकाले गरियो, अपनाइयो, सङ्घीयता यस्तो खालको बनाइयो जुन अनावश्यक संरचनाहरू खडा गऱ्यौँ। स्थानीय सरकारकै कुरो गर्दा हेर्नुहोस्, आज यति ठुलो खर्च छ स्थानीय सरकारमा र जम्मा जम्मी 753वटा, हामीले त्यसलाई त आधा बनाउन सक्थ्यौँ।
पनि सङ्घीयताको आकार सङ्ख्या घट्छ अब।
एकदमै जरुरी छैन यो प्रकारको तपाईँको संसद सङ्ख्या, प्रतिनिधि सभा ठुलो छ, राष्ट्रिय सभा अनावश्यकै जस्तो छ, प्रदेश सभा ठुलो छ, स्थानीय सरकारहरू धेरै भए।
भनेपछि अब तपाईँ र मैले कुरा गरिरहँदा आज 23 गते, अब 10 दिनपछि संविधान दिवसको दिन पनि छ, आउँछ नि त होइन, त्यो असोज 3 गते होइन त, आउँदैछ।
हजुर हजुर हो हजुर
भनेपछि सन्दर्भमा भनौँ अब यो संविधान दिवसको आसपास यो मुलुकमा सङ्घीयता घट्ने, त्यसपछि पालिकाहरूको सङ्ख्या घट्ने र निर्वाचन प्रणाली घट्ने लगायतको मुलुकमा एउटा सन्देश दिने गरी सरकारले प्रस्ताव ल्याउने हो, अब ल्याउन लागेको हो।
हो होइन, अहिले यही संविधान दिवसमा आउँछ त म भन्दिनँ, तर संविधान दिवसको सन्दर्भ तपाईँले ठ्याक्कै जोड्नुभयो, ठिक त्यही बेलामा हामी छलफलमा छौँ। हामीले जारी गरेको संविधान कुनै पनि चिज चाहिँ ढुङ्गामा लेखेको अक्षर जस्तो होइन नि त, यो त अकाट्य, मेट्न नसकिने, त्यो इरेज गर्न नसकिने भन्ने त होइन। हामीले बनाएको संविधान संशोधनीय छ, तर आधारभूत चिजहरू जनताका मौलिक हक तलमाथि हुँदैनन्। अहिले हामीले अपनाएको हजुर
फेरि मलाई एउटा कुरा भनिदिनुहोस्, धर्मनिरपेक्ष पनि अब धर्मको बारेमा मुलुक केही नलेख्ने सम्भावना पनि हुनसक्छ, न सापेक्ष न निरपेक्ष।
होइन, धर्मको बारेमा होइन, धर्मको बारेमा त त्यत्रो ठुलो त्रुटि अहिले भएको छैन, खालि व्यवहारमा कहीँ कतै त्रुटि होला नि, तर सिद्धान्त त धर्मनिरपेक्षता नराम्रो होइन। किनभने कुन राज्यको कुनै पनि धर्म छैन है, राज्यले सबैलाई बराबर हेर्छ। अहिले 10वटा मूलभूत रूपमा ठुला धर्महरू छन् नेपालमा, धार्मिक आस्था राख्ने व्यक्तिहरू हुनुहुन्छ। यी सबै धर्मावलम्बी राज्यको नजरले, सिंहदरबारको नजरले हेर्दाखेरि सबै बराबर छन्। तर कसैको धर्ममा अतिक्रमण गर्ने, कसैले चाहिँ नि तपाईँको विदेशबाट पैसा ल्याएर त्यसलाई चाहिँ नि अर्को धर्मावलम्बीको आस्था बदल्ने, यो प्रकारको चाहिँ नि गलत क्रियाकलाप चाहिँ गर्न भएन। तर धर्मनिरपेक्षता सिद्धान्त त नराम्रो कुरा होइन। अब खालि अहिले बोझिलो भएको सङ्घीयता र अहिले गलत बाटोमा गएको निर्वाचन प्रणाली, अहिले भ्रष्टाचारको जति पनि हामी गन्ध पाउँछौँ नि, भ्रष्टाचारको एउटा मूलभूत कारण चाहिँ तपाईँको के हो त भन्दाखेरि निर्वाचन हो
निर्वाचन प्रणाली त यस्तो छ कि विशाल भट्टराईले कुन दिन म टिकट लिन्न हजुर भन्न निवेदन पार्टीमा आउने खालको बनायौँ हामीले
हात उठाउनु पर्ने स्थिति आउन सक्छ। हो, अनि हामी प्रणालीमा जान सकेनौँ दिपक सर। कस्तो भयो भने जस्तो एउटा कर्मचारी आउँछ, बिहानै आउँछ अनि भेटौँ भन्छ, भेट्नै पर्यो होइन, भेट्यो, मलाई त्यो ठाउँमा लगिदिनु पर्यो भनेर उसले भन्छ है, बेला पुग्यो ठ्याक्कै लु न भन्छ।
सरुवा।
अनि तपाईँ खास त्यहाँ किन जानुपर्ने, ठिकै छ त अहिले भएको काम भनेर भन्दा होइन, आखिर जो भए पनि जाने नै हुन्, यसो अलिअलि खर्च बर्च उठ्छ, भोलि पर्सि चुनावमा हजुरलाई पनि सहयोग गर्न सकिन्छ, यसो चाहिँ नि त्यहाँ भनिदिनु न, आखिर तपाईँले भनेपछि भइहाल्छ भन्छ है। अब उसको कुरा सुन्दा त कति राम्रो छ, आखिर जो भए पनि गइहाल्छ, मै गएँ भने तपाईँलाई पनि त सहयोग हुन्छ। यहाँबाट सुरु हुन्छ क्या भ्रष्टाचार। अनि त्यसपछि तपाईँको चाहिँ
त्यसमा तपाईँहरू हात छातीमा हात राखेर भन्नु त तपाईँले गर्नुभएको छ,
त्यसपछि होइन, एउटा कुरो के भन्दाखेरि के हुँदो रहेछ भने मान्छे हो, भोलि पर्सि चुनाव लड्नै पर्छ होइन त, भोलि पर्सि चिनाउनु किन,
चिड्याउनु किन, चिड्याउनु किन होइन? आत्माले त स्वीकार गरेको छैन, तर चिड्याउने कुराले
चिनाउनु किन भनेको चाहिँ ल म भरे कुरा गरिदिन्छु। अब फेरि मैले होइन एउटा समस्या के भने नि, एउटा समस्या कस्तो भने नि सर, मैले फिर्काएँ भने अर्काकामा जान्छ त्यही ठाउँमा, ऊ जिन्दगीभरि रिसाउँछ।
भने नेताहरूका पनि दुःख अनेक छन् है, नेताहरूका पनि दुःख अनेक छन् है।
अनि चुनावमा म उठ्न गएँ, पैसा त दिँदै दिँदैन, सहयोग पनि गर्दैन।
भोट पनि बिगारिदिन्छ।
घर आएर के भन्छ भने मैले भने बेला त्यसले चाहिँ नि हुँदैन भनेर थियो, खबरदार भोट देउला भन्छ र भोट पनि बिगारिदिन्छ।
मलाई एउटा शब्द सुन्नु, अब एउटा कुरा चाहिँ तपाईँलाई मैले अघि भने नेताहरूका पनि अनेक दुःख छन् है।
हजुर, अब खालखालका मान्छेहरूको होला, कतिपयले सुख पनि पाएकै होलान् होइन। तर मेरो एउटा सिद्धान्त चाहिँ के हो भने भौतिक रूपमा जतिसुकै दुःख पाइयोस् तर मनलाई शान्त हुने गरी, मनदेखि चाहिँ म खुसी, म ठिक गर्दैछु भन्ने आत्मसन्तुष्टि बोक्ने गरी, रातभरि अनिन्द्रा नहुने गरी, आरामसँगले जो कोही मान्छेका बिचमा बसेर छलफल गर्ने गरी 1 लाख मान्छे ल त मलाई क्वेसन गर्न आउनुहोस् भनेर भन्दा म खोटाङ जिल्लामा जति मान्छे भेला भएर तपाईँहरूको राहबेसीमा चाहिँ ठुलो फाँटमा ल मान्छे जिल्लाभरिका भेला हुँ, मैले 10 वर्ष गरेका कामहरूको म जवाब दिन तयार छु भनेर म छलफल गर्न तयार छु। कालो सिसाभित्र बसेर चाहिँ कसैले देख्ने हो कि बा भनेर चाहिँ स्वाट्टै भाग्नुपर्ने, कोही मान्छे उताबाट उज्यालो अनुहार लिएर आइरहेछ भने यसो अनुहार छोपेर चाहिँ कुद्नुपर्ने टाइपको नभएदेखि हामीलाई पुगिहाल्छ। त्यस कारण त्यो स्वाभिमानका साथ, त्यो इज्जतका साथ, त्यो प्रतिष्ठाका साथ नाम कमाएर बाँच्न सकियो भने त्यही पुग्छ हामीलाई।
तपाईँले बोले तपाईँ निश्चित हुनुहुन्छ, तपाईँको पार्टी छ, लोकतन्त्रमा पार्टी बलियो हुनुपर्छ, त्यो कुरामा मेरो, तर तपाईँहरूले सम्हालेर मुलुकलाई चाहिँ सँगालेर एउटा ड्राइभ भन्छ नि, नहर क्या, नहर चाहिँ बनाएर लान सक्नु भएन। के कारण यो? राष्ट्रिय कारण कि अन्तर्राष्ट्रिय कारण कि केमा चुक्नुभयो क्या तपाईँहरू?
भने जस्तो चाहिँ भनो जस्तो चाहिँ भएन, होइन, अपेक्षाकृत नभएकै हो, भने जस्तो गर्न नसकेकै हो, सबै जनताले चाहेको कुरा पुरा भएन, तर केही पनि भएन भन्ने कुरा चाहिँ होइन। फेरि तथ्य तथ्याङ्कले केही भएको छ भन्ने जनाउँछ, तर सन्तुष्ट चाहिँ बनाउन हामीले सकेका छैनौँ। र असन्तुष्टि जाहेर गर्ने दुईटा तरिका छन् नेपालमा। एउटा तरिका के छ भन्दाखेरि असाध्यै छारष्ट तरिकाले गाली गलोज गर्ने र मनपरी बोल्ने लेख्ने मान्छेको एउटा पङ्क्ति छ, त्यो खास गरी माओवादी र रासोपाले त्यसलाई दीक्षित गरेको छ। अर्को एउटा पङ्क्ति छ, तपाईँ जस्तो क्वेसन सोध्ने शालीन तरिकाले किन देशले सही बाटोमा लिएन, किन तपाईँहरूले नेतृत्व गर्न सक्नु भएन भन्ने छ। हो, यो प्रकारको स्वस्थ मर्यादित आलोचना क्वेसनको जवाफ हामी हर क्षण दिन तत्पर छौँ। अघि मैले स्वयं माओवादीको अपहरणमा पनि मैले एउटा गजब कुरा भनेको थिएँ, मेरा साथीहरूले पनि सुनेका छन्। मैले के भनेको थिएँ भने गाली नगर्नुहोस् तपाईँहरू, तपाईँले रोजेको ठाउँमा, तपाईँले रोजेको मितिमा, तपाईँले रोजेका मान्छे भेला गरेका ठाउँमा म गएर जवाफ दिन तत्पर छु, ल हिँड्नुहोस् जाउँ खोटाङका जुनसुकै कुनामा भनेको थिएँ, मैले च्यालेन्ज गरेका थिएँ। आजका मितिमा पनि म के भन्छु भने हामीले गरेका कामप्रतिको जवाफदेही चाहिँ फेरि पनि हामीले पब्लिक अडिटमा जानै पर्छ।
किन चुक्यो क्या? सुन्नु न,
अब देश चाहिँ हो हो
57 वर्ष भएछ केपीओलीले गिरफ्तारी सुरु गरेको हो, 14 वर्ष त जेलै बस्दिनु भयो यो देश बनाउँछु भनेर, बोल्न पाउनुपर्छ भनेर, तर उहाँकै नेतृत्वमा मुलुक बनिरहेको छैन।
हो हो होइन अपेक्षाकृत बन्न सकेन।
यसको चुरो कुरो चाहिँ के हो,
त्यसका तीन चारवटा कारणहरू छ।
के हो त्यो भनिदिनुहोस् न मलाई।
एउटा कुरा महत्त्वपूर्ण विषय भनेको राजनीतिक अस्थिरता नै हो। हामीले स्थायित्व लिन सकेनौँ र हामीभित्र के रह्यो भने पार्टीभित्र पनि म भइनँ भने यो पार्टी नै लडाइदिउँ, भत्काइदिउँ, फुटाइदिउँ भन्ने काङ्ग्रेसमा पनि देखियो, एमाले पनि देखियो, अरू पार्टीमा पनि देखियो। एक नम्बर कारण चाहिँ यो चिन्तन परिवर्तन। दुईटो कुरो हामीले प्रणालीमा हामी जान सकेनौँ, सिस्टममा जानु पर्यो नि। तपाईँ गाडी लिएर सरर हिँडिरहनु भएको छ,
त्यो सरुवा गर्न माग्न आउने मान्छे तपाईँको आउनै नपार्ने,
आउनै पर्दैन नि त। स्वत प्रणालीमा एउटा यस्तो रोटेसन सिस्टम होस् त ऊ 2 वर्ष त्यहाँ बसो, अब 2 वर्ष ऊ हुम्ला जाओस्, अर्को 2 वर्ष उहाँ रूपन्देही आओस्, अर्को मान्छे फेरि खोटाङ जाओस्, एउटा सिस्टममा होस् न। हो, त्यो कुरोको प्रणालीमा केही पनि चलेन होइन। अहिले म
आवरण मात्रै परिवर्तन भयो, आवरण मात्रै होइन त, राजनीतिक आवरण परिवर्तन भयो।
तपाईँकोमा हो
हिजो राजा थिए, गणतन्त्र आयो, तर सिंहदरबारको जुन एउटा चाहिँ परम्परागत सिस्टम छ त्यो प्रणाली तपाईँ चेन्ज गर्न सक्नु भएन।
प्रणाली चेन्ज। अहिले म भर्खर तपाईँकोमा आउँदाखेरि बस चढेर आउँदै थिएँ, गुरुजीले के भन्नुभयो भनेदेखि म अगाडि नै बसेँ, गुरुजीले के भन्नुभयो भने यस्तो मन परेछ हजुर ट्राफिकको, अब चाहिँ कतिखेर के न्यु बनाउन र चिट काटिदिन्छ भनेर भन्दै थियो उसले। उसलाई असन्तुष्टि,
काटिँदा पनि उसलाई सन्तोष, यो गल्ती गरेँ त्यसकारण भन्ने ऊ स्वयंलाई आत्मबोध हुनुपर्ने प्रणाली हुनुपर्छ नि त, होइन र?
उसलाई पनि छैन, हुनुपर्ने हो नि त, ऊ पनि गर्दैन। अर्को कुरो के हो त भन्दाखेरि यहाँ सबैले सबैलाई गाली गर्ने कुराले एक्लै अर्कालाई खुइल्याउने परिपाटी, मर्यादित होइन, अर्कालाई गाली गर्ने सबैलाई।
आफू राम्रो भएर शासन गर्ने होइन, अर्कालाई खुल्याएर स्थापित गर्ने। हामीले राजनीतिकमा यो पनि छैन।
अनि अब जस्तो हामीले माओवादीले एमालेलाई, एमाले काङ्ग्रेसलाई, काङ्ग्रेसले एमालेलाई, माओवादीले अरूलाई, सबैले सबैलाई गाली गर्दा के भने राजावादीलाई के भने जम्मै क्लुहरू तथ्यहरू भेटेर अनि उनीहरू चाहिँ के भने सबै खतम हुन् भनेर आए, प्रणालीमै क्वेसन उठाउँदै आए। अर्थात् दोस्रो मैले भनेको प्रणालीमा हामी जान सकेनौँ, प्रणाली सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ, त्यसमा गइयो भने देश बन्छ। तेस्रो कुरो भनेको चाहिँ विदेशीहरू शक्तिहरू जो हामीलाई चाहिँ सधैँभरि नियन्त्रित गर्न चाहन्छन् र नेपाल उँभो लागेको कहिल्यै देख्न चाहँदैनन्, हो तिनलाई थान्कामा राख्न, सही ठाउँमा राख्न सक्ने र तिनीहरूसँग उचित दूरी कायम गर्न सक्ने नेतृत्व चाहिन्छ। त्यो नेतृत्व क्षमता केपी ओलीसँग छ, तर उहाँ चाहिँ लामो समय हुन पाउनु भएन। तेस्रो कुरो मैले यो भने। चौथो कुरो के हो त भने हाम्रो ब्युरोक्रेसीलाई ड्रास्टिक चेन्ज गर्नुपर्छ। अहिले जे बाटोमा ब्युरोक्रेसी छ यो तरिकाले चाहिँ कुनै पनि हालतमा हुँदैन। तपाईँलाई एउटा कुरा म सम्झन चाहन्छु, यहाँ हाम्रो जिल्लामा गत वर्ष असोजको 12 गते एउटा फोक्सिङटारको पुल बगायो।
त्यो पुल भनेको जिल्लाको लाइफ लाइन हो। त्यो जिल्ला प्रवेश गर्ने एउटा मात्रै पुल भन्दा हुन्छ हाम्रो फोक्सिङटारको पुल। त्यो पुल बग्यो। अब असोजको 12 आउन आँटो, कलम चोब्ने पक्षमा छैन कर्मचारी। 100 पल्ट कम्तीमा म पुगेँ होला त्यसका लागि। अरू पनि जानुभयो होला, अरू पार्टीका अरू साथीहरू पनि जनप्रतिनिधि पनि जानु भएन म भन्दिनँ, तर म 100 पल्टभन्दा कम गएको छैन। त्यतिचोटि मन्त्री सचिव डिजीदेखि सबलाई भेटेको छु, तर आज पनि उहाँहरू के भने यो र त्यो, यो र त्यो, यता पल्टाउने उता पल्टाउने, यो तरिकाले देश बन्छ। अहिले थपक्क गएर
भनेपछि फाइल पल्टाउन अन्त सार्न नपाउने सिस्टम बनाउनै पर्यो।
एकदमै एकदमै यो तरिकाले त तपाईँको चाहिँ कुनै पनि हालत धन्न केपी ओली नेपालमा निर्णय नगर्ने, निर्णय नगराउने।
निर्णय नगरिदिँदाखेरि पनि पाउने
प्रत्येक पेजमा मैले के पाउँछु भने प्रत्येकमा शब्द शब्दमा आफ्नो लाभ हेर्ने, लेखिदिने, आफ्नो लाभ हेर्ने, प्रत्येकमा लाभ हेर्ने।
राय, अब चित्त बुझेन भने रायले दिने।
अब सकिन्छ यसरी? यो दुर्भाग्यपूर्ण अवस्था हो। त्यसकारण यो पनि बदल्नुपर्छ। मैले भन्न खोजेको कुरा भनेको त्यो पनि हो। र अर्को कुरो के हो भने नागरिकहरू चेतनशील र कर्तव्य बोध हुनुपर्छ नागरिकमा। एउटा कुरो के हो भन्दाखेरि म जापानमा भ्रमणमा जाँदाखेरि एकजना प्रोफेसरसँग बाटामा मर्निङ वाकमा बिहान भेट भयो, होइन, पहिला पनि भेट भइसक्यो हुनाले दोस्रोचोटि उहाँसँगै घर छेउबाट गइएछ, भेट भयो। कुकुर डोर्याउँदै हुनुहुन्थ्यो अनि कुकुरले त्यहाँ दिशा गर्यो। थपक्क उहाँले न्यापकिन निकाल्नुभयो गोजीबाट र त्यो कुकुरको दिशा न्यापकिनले समातेर लगेर ऊ पर गएर डस्टबिनमा फ्याँक्नुभयो। अब यो चेतना स्तर नभए यो देश मेरो हो, म जहाँ छु त्यहीँबाट मैले देश बनाउनु पर्छ, मेरो पनि कर्तव्य छ, मैले पनि गर्ने हो भन्ने भावनाको विकास हुँदैन
यहाँ चाहिँ पानपराग खान्छ, खोल रोडा फ्याल्छ, पिच्च थुक्छ अनि फोहोर भयो भन्छ, अनि स्ट्याटस हाल्छ।
भन्छ। अझ के भन्छ सर, पानीको बोतल खाँदै हिँड्छ, फुत्त सडकमा फ्याँकिदिन्छ, चाउचाउ बिस्कुट खाँदै हिँड्छ फ्याँकिदिन्छ, खैनी खान्छ फ्याँकिदिन्छ, चुरोट खान्छ फ्याँकिदिन्छ।
उसैले।
अनि के भन्छ भने यो फ्याँक्ने काम त अस्ति नै मैले भोट दिएको मान्छेको छैन, त्यो कुर्सीमा बसिरहेको छ, तलब खाइरहेछ, त्यसले गर्नु पर्यो नि, मेरो कहाँ काम हो र?
जनतामा पनि जागृत हुनु पर्यो चेतना, होइन?
हो, यति नभई हुँदैन। यी पाँचवटा कुरा मैले भने, यो चिज बदल्न सकियो भने देश बन्छ।
तपाईँहरू त्यसको अगुवाई गर्ने विधि।
गर्ने गर्ने ठाउँमा पुगेँ भने देखाउँछु भन्ने मन छ।
तर तपाईँहरूलाई चाहिँ एउटा रासोपा भन्ने पार्टीले हावा कावा बनाइरहेको छ तपाईँको सत्ता।
हजुर, बेला बेलामा यस्तो हुँदो रहेछ। 51 सालको चुनावमा राप्रपा चाहिँ 20 सिटका साथ आयो क्या, होइन?
तपाईँहरूले बोक्नुभयो सूर्यबहादुरलाई पनि, लोकेन्द्र बहादुर तामाङलाई पनि।
मान्छे छक्क परे, होइन, मान्छे छक्क परे, राम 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 यत्रो सिट ल्यायो, अब आउने भयो राप्रपा, यी सब सकिए पार्टीहरू भने मान्छेले। फेरि 56मा आउँदा छैन। फेरि बाबुराम भट्टराई निस्किनु भयो, नयाँ शक्ति, पुराना अब सकिए, अब केजरीवाल बनाउने हो भनेर भन्नुभयो। बाबुराम भट्टराई अहिले हर्कन घाटको कहाँ नाम निशान छैन। अर्को कहिले देवेन्द्र राज पाण्डे आउनुभयो, कहिले चाहिँ के अरे त्यो विवेकशील साझा भनेर चाहिँ केही साथीहरू निस्किनु भएको थियो।
त्यसको अहिले
हालत मिश्रजी कहाँ पुग्यो, राजामा पुग्नुभयो उहाँ, होइन?
मिश्रजी आफै राप्रपातिर पुग्नु,
अहिले त बोलेको पनि देखिँदैन, विचार हो।
उहाँको विचार हो।
अब त्यसपछि कुरो के भने यस्ता खालका शक्तिहरू बेला बेलामा नआएका होइनन्।
ए नयाँ शक्ति भनेको अहिले जान्नेलाई छान्ने रविजीहरू त्यस्तै त्यस्तै तुलना गर्नुहुन्छ तपाईँहरू, त्यो तपाईँहरूको अलिक अहम होइन?
त्यो यस्तै त्यो क्षणभङ्गुर भन्छ, एकदमै क्षणभङ्गुर हो। यति कुरा लेखेर राख्नुभयो हुन्छ, तपाईँको टेलिभिजन रेकर्ड गराउन चाहन्छु म। कुनै पनि विषयमा नीति नभएको, नीतिविहीन पार्टी, दृष्टिकोण नभएको पार्टीले देशको नेतृत्व गर्दै गर्दैन। क्षणिक रूपमा कसैको आक्रोश पोख्न हालिएको बाक्साको अलिअलि भोटले मुलुकको प्रतिनिधित्व गर्दैन।
ए उनीहरू असन्तुष्टिको पुलिन्दा मात्रै भन्ने तपाईँको आरोप?
मात्र
मुलुक ड्राइभ गर्ने ल्याकत छैन उहाँहरूसँग?
असन्तुष्टिको उहाँहरू केही पनि छैन,
ए तपाईँहरू एमाले काङ्ग्रेससँग मात्रै, माओवादी मात्रै?
उहाँहरूसँग कुनै दृष्टिकोण छैन, कुनै दृष्टिकोण छैन देश बनाउने। तपाईँले यही म अहिले बसेको चेयरमा ल्याएर सोध्नुहोस् र उहाँहरूलाई भन्नुहोस् अर्थतन्त्रको बारेमा तपाईँहरूको दृष्टिकोण के हो भनेर सोध्नुहोस्, उहाँहरू नाजवाफ हुनुहुन्छ। राजतन्त्र कि गणतन्त्र भनेर सोध्नुहोस्, बोल्नुहुन्न। धर्मनिरपेक्षता कि हिन्दू राज्य भनेर सोध्नुहोस्, उहाँहरू बोल्नुहुन्न। अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा तपाईँहरूको के हो धारणा चाहिँ नि, परराष्ट्र सम्बन्ध, ल तपाईँहरू भन्नुहोस्, उहाँहरूको कुनै दृष्टिकोण छैन। अहिले देख्नु नि कालापानीको बारेमा बोल्नुहुन्छ, काहीँ केही बोलेको। त्यसका यस्तो खालको अन्यलता चौबाटोमा उभिएर कहाँ जाने भन्ने ठेगान भएन भने जता गए पनि हुन्छ भन्ने एउटा भनाइ छ, जता गए पनि हुन्छ उहाँहरू।
तपाईँलाई भनेपछि तपाईँहरूको निष्कर्ष चाहिँ केपी ओलीले राष्ट्रवादी अडान राख्नुहुन्छ, त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले उहाँलाई घेराबन्दी गर्छन् भन्ने हो तपाईँहरूको।
हजुर, निरन्तर गरिरहेछन्, यसमा कुनै दुविधै छैन। केपी ओली भारतको वा छिमेकी, कतिपय छिमेकीहरूको रोजाइको पात्र होइन। खुलेआम छ नि त यो त। मिडिया सुन्नु न, भारतको हिन्दीमा बोले अस्ति सी जिनपिङसँग उहाँले बेजिङमा बकाइदासँग चाहिँ त्यो कालापानी, लिम्पियाधुरा, लिपुलेख हाम्रो स्वामित्वको जमिन हो, किन उसँग चाहिँ भारतसँग सम्झौता गर्नुभयो भन्दा भारतीय मिडियाले भोलिपल्ट के के प्रसारण गरे, अरू केही पनि हेर्नु पर्दैन, त्यति भए बुझ्छ।
मेरो जमिन हो, किन तपाईँले बाटो खोल्नुभयो?
त्यहाँ त फेरि संस्थापनसँग नजिकका मिडिया पनि छन्,
यति हुँदाहुँदै पनि तपाईँहरूले फेसबुक चाहिँ बोल्ने चाहिँ बन्दै गर्नुभयो
बोल्ने बन्द हुँदैन। यो चाहिँ के भने उसलाई नियममा आऊ, यो पनि करिब करिब यो सिमाना जत्तिकै कुरा हो। हामी सामाजिक सञ्जाल चलाइरहेछौँ, हामीले एक वर्षदेखि भन्दैछौँ तिमी आऊ दर्ता गर भन्दैछौँ। हेप्नु पनि एउटा सीमा हुन्छ नि। नेपाललाई चाहिँ ठिक छ, जनसङ्ख्या थोरै होला, उसका उपभोक्ता कम होलान्, अर्थतन्त्र सानो होला, भूगोल सानो होला, त्यति सानो पनि छैन, मध्यम स्तरको चाहिँ जनसङ्ख्या र अर्थतन्त्र भएको के अरे भूगोल भएको देश हो यो। अर्थतन्त्रमा पनि साह्रै कमजोर हामी छैनौँ। त्यस्ता बेलामा पनि हामीले 7% आर्थिक वृद्धि दर थियो हाम्रो, अहिले पनि 4को हाराहारीमा छ। भनेपछि त्यति धेरै कमजोर पनि छैनौँ हामी। हामीलाई हेपेर दर्ता गर्न नचाहने,
भने उसले यहाँ आएर मेटा कम्पनी आएर यहाँ तपाईँकोलाई सम्पर्क कार्यालय नखोल्नु फेसबुक चाहिँ खुल्दैन
मेटा गुगल जति लगायतका सबै आएर यहाँ दर्ता हुनुपर्छ, उहाँहरू ट्याक्सको दायरामा आउनुपर्छ, जसलाई जे मन लाग्यो त्यही चलाइ हिँड्ने गर्ने। अनि अर्को कुरो के भने अनुगमनको बाटो हेर्नुहुन्छ भने अब केन्द्र उहाँ छ, सेन्टर उहाँ छ, रिमोट उहाँ छ, यहाँ तपाईँलाई मनपरी गाली गर्छ मान्छे, चोर डाका भन्छ, कारवाही गर्न खोज्यो, उपाय छैन, उसको प्रतिनिधि खोइ त। यहाँ आउनु पर्यो, नियममा आउनु पर्यो, मुकाम खडा गर्नु पर्यो।
भने मुकाम खडा गर्नै पर्यो।
र नेपाल पनि एउटा सार्वभौमसत्ता सम्पन्न यो संसारको नक्सामा भएको स्वाभिमानी राष्ट्र हो भन्ने कुरा उसले कदर गर्नु पर्यो। त्यसपछि चाहिँ नि यो आरामले यसलाई बन्द गर्न खोजे होइन। कतिपय मान्छे भन्छन् आलोचनादेखि डराएर भन्छन् होइन, आलोचनादेखि त डराएर हो र, डराउनु त टिकटक पनि छ नि त, आलोचना गर्ने ठाउँ अरू प्लेटफर्म छैन नि त, जति गाली गर्न पाउँछ नि मान्छेले। अहिले भट्टाभट्टी आइरहेछ नि टिकटकमा होइन।
तर के हो भने फेसबुक यहाँ आएर मुकाम खडा चाहिँ गर्नै पर्यो, तब मात्रै खुल्छ।
एकदम उसले दर्ता गर्नु पर्यो, विधिसम्मत तरिकाले चल्नु पर्यो, नेपाललाई पनि उसले स्वीकार्नु पर्यो, यो सार्वभौमसत्ता सम्पन्न स्वाभिमानी राष्ट्र हो भन्ने स्वीकार्नु पर्यो। भोलिपल्टबाट त्यति बेरै चलिहाल्यो तत्क्षण सुरु हुन्छ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हस्, धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तु सहित उपस्थित हुनेछु, तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।